नमस्कार अनि स्वागत छ यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ निर्माता तथा फिल्म वितरक सुनिल मानन्धर। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
व्यस्तता कस्तो छ आजभोलि?
व्यस्तता ठिक ठिकै, त्यस्तो व्यस्तता छैन।
आजभोलि अलि चलचित्रतिर अलिकति काम कम हो तपाईँको आजभोलि?
मेरो कमै हो।
कमै हो है। पहिला पहिला एकताका त सुनिल मानन्धर प्रेजेन्ट भनेर आउँथ्यो, सुनिल मानन्धरको भनेर आउँथ्यो, के के अनेक आउँथ्यो।
अँ अँ अँ
आजभोलि यो नयाँ धार सुरु भएपछि अलिक कम हो।
होइन, मैले लकडाउन पछि अलिक कम गरेँ।
किन खास के
लकडाउन भएपछि मलाई अलिकति कमै गरेँ भनौँ न।
अनि हुन्छ नि, कारण हुन्छ, आर्थिक कारण हुन्छ कि या मेन्टल्ली लिन्न भन्ने हुन्छ कि।
होइन, आर्थिक भन्दा नि मैले म कस्तो भने अब गर्नै त्यो लकडाउन पछि मलाई कसो नभएको घटना भयो होइन, त्यस्तो बन्द हुनु ओहो भन्ने म त्यो नै भन्न सकिनँ।
लकडाउनपछि जम्मै ठप्पै हुँदाखेरि फिल्महरू पनि ठप्पै भइहाल्यो, त्यो हल बन्द भएको थियो।
भन्न चाहिँ ओहो यस्तो नै हुँदो रहेछ भन्ने हामीले त्यो त सोचेको थिएन नि त।
थिएन
अनि त्यसपछि चाहिँ मलाई खासै काम गर्ने मुड चाहिँ त्यति भएन त्यसपछि चाहिँ।
त्यसपछि है।
त्यसपछि चाहिँ
त्योभन्दा अगाडि त तपाईँको त त्यही म अघि पनि भने चकाचक थियो, एकदम राम्रो थियो।
राम्रो एकदम
जुन फिल्म पनि ठुला फिल्म चाहिँ होइन, सुनिल मानन्धरको भन्ने सुनिन्थ्यो।
चलिरहेको थियो।
के थियो त्यतिखेर? के तपाईँकै जम्मै हुने त्यो, अरू पनि थियो डिस्ट्रिब्युटर होइन, तपाईँतिर चाहिँ के थियो खास?
त्यो बेला चाहिँ मैले चाहिँ कसो भने म फिल्म लगभग लगभग 60% 70% मेरै हुन्थ्यो त्यो बेला। अनि त्यसपछि लकडाउन पछि चाहिँ मलाई इन्ट्रेस्टै भएन, सिधा कुरा भने मैले होइन। अनि त्यसपछि चाहिँ मैले खासै इन्ट्रेस्ट दिइनँ, जस्तो अब आएकोहरू लिइदिने, नगरे होइन, गरेको छु जस्तो मात्रै गरिदिएँ खास।
के अरे तपाईँले त्यही त पैसा बढी दिनुहुन्थ्यो कि या फिल्म छानेर लिनुहुन्थ्यो कि के थियो खास
त्यो बेला छान्दैन थिएँ मैले, जे जे मन लाग्यो त्यही लिइदिने।
है?
अहिले जस्तो बरु अहिले बरु छान्छु, पहिला त छान्दै छान्दैन थिएँ, जुन पनि लिइदिने, रिलिज गर्नु पऱ्यो।
पहिला त्यतिखेर त जुन पनि लिन्थ्यो, यो हुन्छ नि टाउको हेर्ने हुन्छ नि, टाउको हेर्ने चलन थियो कि थिएन?
थिएन, त्यो पनि थिएन, त्यो जस्तो फिल्म भयो पुग्ने मलाई।
फिल्म भयो,
गीत चाहिँ मलाई अलिकति गीत राम्रो हुनु पऱ्यो।
गीत राम्रो हुनु पऱ्यो होइन, गीत राम्रो हुनु पऱ्यो, गीत राम्रो भएपछि सङ्गीत राम्रो भएपछि फिल्म लिने है।
हो हो,
तपाईँले लिएको फिल्ममध्ये सबभन्दा धेरै हुन्छ नि स्टार चाहिँ नि को भएको लिनुभयो खास के?
मैले निखिल उप्रेती भएको, निखिल उप्रेती
निखिल उप्रेती। अनि एकताका सुनिन्थ्यो कि फिल्ममा को कलाकार लिने भनेर पहिला चाहिँ डिस्ट्रिब्युटरले फिक्स गरेपछि मात्रै चाहिँ निर्देशकले चाहिँ नि निर्माता लिन्छ भन्ने हो।
हो, निखिलको टाइममा थियो, निखिलको टाइममा थियो।
निखिलको लिनुभयो है
निखिलको धेरै नै चलायो।
के निखिल लि भनेर भन्नुहुन्थ्यो निर्मातालाई?
निखिलले लियो भने थियो, निखिलकै म्याक्सिमम् निखिलकै फिल्म चलाएको छु मैले पहिला,
के त्यो कुनै आफ्नो व्यक्तिगत उसले कि दर्शकको माग भएर
दर्शकको मागै हो त्यो।
कसरी हुन्थ्यो कुराकानी अलिकति बुझौँ त्यतिखेरको के पुरानो
अब त्यो बेला एक्सन मुभीहरू चल्थ्यो, अनि अब एक्सनमा उसकै राम्रो थियो होइन, अनि त्यही भएर अनि निखिल उप्रेतीसँग मेरो पर्सनली राम्रो पनि होइन, अनि निखिल उप्रेती नै हामीले सिफारिस गर्थ्यौँ भनौँ न, उसलाई उसले गर भन्ने होइन कि हामीले नै गर्थ्यौँ कि। अनि निखिल यदि चल्यो भने चाहिँ 2 दिन चाहिँ इन्सेल हान्थ्यो, 2 दिन त स्योर सर्ट हाउसफुल हुन्थ्यो। अनि त्यो बेला सबै हल फेरि एउटा मात्रै होइन, अहिले जस्तो एक दुईवटा मात्रै। अनि त्यही भएर हामीले निखिल उप्रेती नै सिफारिस गर्थ्यौँ।
हिरोइनको त्यस्तो हुन्थ्यो हुँदैन थियो नायिकाको?
हिरोइनीको खासै मतलब थिएन त्यो बेला नि।
हिरोको मात्रै। कथाको चाहिँ कतिको
कथाको पनि हामीले त्यो बेला मतलब निखिल उप्रेती एक्सन खालि त्यही एक्सनमा मात्रै।
फाइट, कतिवटा फाइट, कतिवटा एक्सन छ है। अनि फाइट डाइरेक्टरसित चाहिँ कतिको हुन्थ्यो त्यतिखेर?
फाइट एक्टरहरूसँग नि हाम्रो राम्रै थियो। अब त्यो बेला रायन खड्की र एनबी महर्जन हो, दुईजना हो होइन, दुईजना चाहिँ हामीले।
यो डाइरेक्टरले भन्ने नि, मैले भने नि अघि फिल्मको मेन डिजाइनर चाहिँ नि के डिस्ट्रिब्युटर हुन्थ्यो क्या त्यो टाइममा होइन। यो यो के अरे यो हिरो राख, यो हिरोइन राख, अनि मार्केटमा चल्छ, यो फाइट डाइरेक्टर लियो भने चल्थ्यो होइन।
हो, त्यो बेला चाहिँ फिल्म जुन पनि चल्थ्यो नि त, फेरि सजिलो पनि थियो, अहिले जस्तो होइन।
अहिले जस्तो होइन है।
अहिले जस्तो होइन, पहिले त्यो बेला त जुन फिल्म पनि चल्थ्यो फेरि।
कमाइ कस्तो हुन्थ्यो त्यतिखेर? कमाइ
त्यो बेला कमाइ राम्रो थियो, फिल्म चल्यो कि कमाइ भयो क्या। अहिले त फिल्म चल्यो पनि कमाइ नहुन सक्छ नि त, त्यो बेला त फिल्म चल्यो कि कमाइ भइहाल्यो।
चल्यो भने 51 दिन चल्ने चलन हुन्थ्यो नि त्यतिखेर,
होइन, कस्तो छ भने हामीले 51 दिन भन्दा नि हामीले 2 हप्ता हामीले राम्रो फिल्म चल्यो भने पैसा उठ्थ्यो कि।
2 हप्ता।
हामीले चाहिँ 51 दिन चल्यो भने त अब त्यो त राम्रै भयो, धेरै राम्रो भयो होइन। 51 दिन पनि चल्थ्यो नि त्यो बेला, तर 2 हप्ता चल्यो भने पैसा, किनभने सबै ठाउँमा राम्रो हाउसफुलै चल्थ्यो कि। फेरि
अहिले र पहिलाको यो व्यापार के छ अहिले हेर्दाखेरि, अहिले त्यतिखेरको र अहिलेको गर्दाखेरि?
व्यापार बढेको छ, तर सानो फिल्मलाई चाहिँ घटेको छ त्यो बेलाभन्दा अहिले घटेको छ। पहिला सानो फिल्मको नि 20-25 लाख आउँथ्यो, अहिले 2-3 लाख पनि आउँदैन, त्यही हो।
अब बजेटको हिसाब गर्दाखेरि हामी सुन्दाखेरि त्यतिखेर 50 लाखको मोटामोटीमा फिल्म बन्थ्यो भने अहिले 2 करोड मुनिको त फिल्मै हुन छोडे
म्याक्सिमम् 75 नभए 50 बन्थ्यो। 2 करोडभन्दा मा फिल्म बन्दैन अहिले।
निर्माताको के होइन।
निर्माताको
यो कतातिर चाहिँ खर्च गइरहेछ क्या खास अहिले
मेन कलाकारले नै पैसा लिइरहेछ अहिले।
कलाकारले?
अनि यो स्टोरीदेखि लिएर टेक्निकल कुराहरू
होइन, अहिले सबै टेक्निसियनदेखि लिएर सबैको पैसा महँगो छ अहिले, महँगो छ एकदमै।
महँगो छ।
हस्, सबैको भाउ बढेको छ अहिले।
टेक्निसियनहरूको जुन हुन्छ नि, अब अहिले तपाईँले कुन फिल्म चाहिँ नि प्रोडक्सन गर्दै हुनुहुन्छ, के छ खास?
मैले अहिले बब दाई भन्ने बनाइरहेको छु।
बब्दै कस्तो खालको
अब मतलब सुटिङ सकिसक्यो, अब भन्दा पोस्टमा काम भइरहेको छ।
कलाकार को को छन्?
सौगात मल्ल, हाम्रो सिमरन पन्त, सन्तोष पन्त, हाम्रो प्रमोद अग्रहरी, अनि हाम्रो कुशल पोखरेल भन्ने एउटा सिङ्गर पनि छ, ऊ पनि खेलेको छ। अनि कृष्ण भक्त महर्जन छ कलाकारहरू म्याक्सिमम छ।
अब नाम सुन्दाखेरि एकदम अनौठो छ क्या फिल्मको नाम होइन, कसरी चाहिँ सेलेक्ट गर्नुभयो तपाईँले?
अब यो नेवारी किर्तिपुरको एउटा नेवारी केटाको स्टोरी हो यो, त्यही भएर हामीले बब दाई भने दाई भनिरहेको छु होइन। अनि त्यही भएर त्यो स्टोरीमा हो, किर्तिपुर बेसै स्टोरी
किर्तिपुरको एउटा सानो एउटा समुदायको स्टोरी होइन, समुदाय के भयो कसो भयो भनेर।
हो समुदायको, त्यहाँको एउटा जग्गाको धनीको छोरोको स्टोरी हो, एउटा नेवार केटोको।
तपाईँले पहिला फिल्म बनाउनु भएको थियो माइजबार होइन, माइजबार तपाईँको डुबेको है,
दुबईको।
कति कति भयो त्यतिखेर?
त्यसमा 70 लाख जतिको होला।
70 लाख है। के भएर गयो त्यो? राम्रै थियो त्यो, हाइट त राम्रै थियो त हो त्यो फिल्म
होइन, हाई बजेट भएर पैसा पनि आएको हो, हाई बजेट भएर एकदम त्यो बेला त्यो बजेट 1 करोड 35 लाख भन्दा त्यो बेला हाई बजेट हो एकदमै।
माइजबारको है। अर्को मोक्ष भन्ने थियो नि,
मोक्ष भन्ने त चल्दै चलेन, त्यो त 1-2 लाख पनि आएन।
स्तरीय फिल्म हो नि त्यो।
त्यो एकदम स्टोरी फिल्म हो। त्यो फिल्म चाहिँ हामीले अलिकति चाँडै चलायो भन्ने भन्छु, त्यो अहिले चल्नुपर्ने फिल्म हो खास।
अहिले
त्यो 10-15 वर्ष अगाडि भनौँ न, 10 वर्ष अगाडि चल्यो भनौँ न त्यो फिल्म।
अगाडि भयो, अघिल्लो जेनेरेसनलाई भयो, जेन्जीलाई चाहिने फिल्म हो, जेन्जीलाई चाहिन्थ्यो।
अगाडि भयो। जेन्जीलाई जेन्जी चाहिँ नभनौँ, त्यो अलि त्यो बेला कसो भने आर्टिस्ट भएको मात्रै फिल्म चल्थ्यो कि। त्यो बेला चाहिँ त्यस्तो थियो, अहिले जस्तो होइन।
टाउकै बिग्रिने थियो, राजेश हमाल, निखिल उप्रेती होइन, दिलीप रायमेझी, रेखा थापा यी चाहिन्थ्यो, आर्यन सिग्देल यो चाहिन्थ्यो है।
टाउको राजेश हमाल त्यस्तै थियो। आर्यन सिग्देल त्यो बेला त्यस्तो थियो।
त्यस्तो फिल्म चाहिँ तपाईँलाई बनाउनु मन लागेन खास, तपाईँले यस्तै फिल्म गरिरहनु भएको छ नि
होइन, यस्तो हुन्छ, मैले चाहिँ कहिले पनि फिल्म बनाउनु इन्ट्रेस्टै भएन। मैले तिनवटा फिल्म बनाएँ, तिनटै डाइरेक्टरको लागि बनाइदियो। दिदीभाइ मैले कृष्ण चापागाई भन्नेलाई बनाइदियो।
कृष्ण हो,
मायाजबार मैले अहिलेको अध्यक्ष हाम्रो विकास बोर्डको अध्यक्ष दिनेश दिशीले, उहाँले नै स्टोरी मैले न स्टोरी, अनि मोक्ष मैले प्रवीण श्रेष्ठकोलाई बनाइदियो। मैले आफ्नो इन्ट्रेस्टमा कहिले पनि फिल्म बनाएको छैन।
किन आफ्नो लगानी त्यत्रो हुन्छ,
होइन, अब यस्तो हुन्छ, अब भनौँ न मेरो अब भनौँ न कोही साथी हो, कोही भाइ हो होइन, अनि त्यही भएर उनीहरूलाई बनाइदियो।
मन खाएर राम्रो कथा के कसो केही कथै सुन्नुहुन्न
मन खाएर बनाइदियो। मैले सुन्ने सुनेन। अहिलेको मैले बब दाई पनि मैले वान लाइनभन्दा केही पनि सुनेँ, जति मैले तपाईँलाई भनेँ नि त्यति नै थाहा छ मलाई, त्योभन्दा बढी केही पनि।
पक्कै भनेपछि तपाईँको फिल्महरू त राम्रै हुनु, नचल्नु बेग्लै कुरो हो, पहिला पनि फिल्महरू नचल्नु बेग्लै कुरो, तर स्तर र ऊ भन्ने हुन्छ नि त नि, व्यापार भन्ने कुरो होइन,
हो, अब स्टार त हामीले नराम्रो बनाउँदै बनाउँदैन हेर्नुहोस् होइन, चल्न नचल्न आफ्नो ठाउँ छ।
त्यही भन्यो त आफ्नो ठाउँमा
हामीले कसो भने फिल्मको लागि फिल्म बनाउँदैन हामीले, फिल्म हामीले मेहनतै गरेको हुन्छ, इन्डस्ट्रीलाई केही दिउँ भनेरै बनाएको हुन्छ।
हो,
हामीले मायाजबार पनि त्यो स्केलमा बनाएको भने मान्छेले सोच्नै सक्दैन, त्यत्तिको बनाइदियो हामीले होइन।
हो बेग्लै कुरो हो त्यो
नचल्नु त्यो व्यापार अर्को कुरा हो, बेग्लै कुरा हो। हामीले दिदीभाइको नि एक्सनमा पनि हामीले त्यस्तै गरे हो। अब मोक्ष पनि तपाईँले हेर्नुहोस् होइन, त्यो गानाहरू अहिले पनि हेर्नुहोस्, अब अहिले पनि तपाईँलाई राम्रो लाग्छ।
छ। यो दिदीभाइ त तपाईँको मूलधारकै यस्तो फिल्म हो नि त फेरि होइन,
दिदीभाइमा त्यही भएर मेरो त्यति घाटा लागेन त्यसमा, घाटा लागेन मूल भयो त्यसमा मेरो 4-5 लाख प्लसै छ मेरो त्यो फिल्ममा घाटा छैन।
त्यसमा घाट लागेन, त्यो मूलधारकै भयो त्यो। यो माइजबारबाट चाहिँ हल्का चेन्ज गर्दै लानुभयो तपाईँले।
हो, किन ट्रेन अनुसार जानु पऱ्यो नि त।
यो जुन यो बबदाईमा छ यसमा चाहिँ नि अब भनौँ न मेकरले गर्नुहुन्छ तपाईँले अन्य फिल्महरूमा चाहिँ नि जुन प्रोडक्सनमा हुन्छ नि हेर्नु जाँदाखेरि यो चेन्ज गर्नुपर्ने यो भनेर चाहिँ यसो कहिलेकाहीँ दखल दिन डाइरेक्टरलाई जानुहुन्छ कि हुँदैन, के हुन्छ
कहिले पनि म कहिले पनि बोल्दिनँ।
अहिलेसम्म? के
म बोल्दिनँ। मैले डाइरेक्टरलाई यो गर्दा त्यो गर्दा भन्नु, मलाई कलाकारमा कहिलेकाहीँ भन्यो सोध्यो भने चाहिँ म सल्लाह दिन्छु। म स्टोरीको म्याटरमा कहिले पनि दखलै गर्दिनँ होइन, मलाई थाहा नभएको कुरामा म कहिले पनि केही पनि गर्दिनँ।
यत्रो वर्ष भयो तपाईँले फिल्म लाइनमा उ गरेको, कहिले फिल्म खेल्न चाहिँ मन लागेन तपाईँलाई?
मलाई एक दुईवटाले एक दुई सिन राख्दै हुन्छ, म कहिले पनि सक्दै सक्दैन, क्यामेरा फेस गर्न सक्दैन। त्यो मेरो कहिले पनि परेन।
कहिले पनि?
म बोल्नै गाह्रो हुन्छ मलाई खास। जस्तो कार्यक्रममा कहिले काहीँ बोल्नु पर्ने ए म बोल्दिनँ उसले बोलिदिन्छ भनिदिन्छु म त्यो पनि नसक्ने मान्छे। अब त्यो एक्टिङ त कहाँ कहाँ नि।
तपाईँले धेरै कलाकारलाई बनाउनु भयो नि त तपाईँले ऊ बेलाको जति पनि फिल्म
अब मैले योभन्दा अगाडि तिनवटा फिल्ममा त मैले हिरो सबै डेब्यु गराएको थिएँ। अब फर्स्ट दिदीभाइमा मैले अर्जुन कार्कीलाई मैले डेब्यु गराएको, हाम्रो मायाजबारमा मैले गजित विष्टलाई ल्याएको हो, ठहरमा मैले कोसिस छेत्रीलाई ल्याएको, तिनटैमा मैले ल्याएको हो।
गजब।
भनौँ न म स्टार खोजेर डिस्ट्रिब्युसन गर्ने मान्छे ल किन मैले लगानी गरेँ भन्दा मैले त्यो डाइरेक्टरहरूकै सपना पुरा गरेँ हो खास।
हस् सुनिलजी, यति समय अनि विचारलाई धन्यवाद। फेरि फेरि कुरा गर्दै जाउँला हामी।
नमस्ते, तपाईँलाई पनि धन्यवाद।